सोमबार स्थानीय बजारमा सुनको भाउ सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी सङ्घका अनुसार आज छापावाल सुनको मूल्य जम्मा 100 रुपैयाँ घटेर 1,60,500 रुपैयाँ कायम भएको हो। इटहरी 3 त्रिवेणी चोक स्थित पासाङ शेर्पाको शेर्पा रेडिमेड कपडा उद्योगमा आगलागी हुँदा करिब 2 करोड 75 लाख बराबरको क्षति। सहकारीको पैसा अपचलन गरेको अभियोगमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशीलाई गैरकानूनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षकरणको निवेदन दर्ता। झापाको बुद्धशान्ति गाउँपालिका 1 भोटेटारमा 22 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा सुमन दर्मानी मगर पक्राउ। धादिङको धुनीबेस नगरपालिका वार्ड नम्बर 9 स्थित झ्याप्ले खोलाको पहिरो पन्छाएर सवारी सुचारू। पाकिस्तानले बाढी पहिरोबाट प्रभावित नेपाललाई सहयोग गर्ने। झापाको किस्ने खोलाले बगाएर 3 दिनदेखि बेपत्ता भएका 35 वर्षीय टीकाराम चौधरीको शव फेला। नोट छपाईमा हुने लागत कम गर्न र नोट व्यवस्थापनलाई सहज गर्न नेपाल राष्ट्र बैंकले यसपालि दशैंदेखि नयाँ नोटको सट्टामा सफा नोटको नीति ल्यायो। सोमबार नेप्से परिसूचक बढेर 2500को बिन्दु काटेको छ। इजरायलले गरेको आक्रमणमा परेर हसन नसरल्लाह मारिएपछि हिजबुल्लाहले छिट्टै नेता चयन गर्दै।